अच्छा।
रुको जरा।
तिम्रो नै बन्छु म झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै।
तपाईहरुले यत्रो यो बाफ देख्नु भएको छ नि, यो सब भनेको यहाँ मासु पकाएर उहाँले उडाउनु भएको बाफ हो भन्ने हो भने पत्याउनुहुन्छ। ल हेर्नुहोस्।
कौन है ये लोग?
त्यसैजामा इन्डक्सीमा को चाहिँ बढी दिन्छ, खर्च भएर बच्चा भएको छ, म त पैसा उठाउने अगाडि।
नमस्कार, स्वागत छ तपाईहरुलाई पाल्पाको रिब्दीकोट गाउँपालिकामा अवस्थित मनमोहक धुस्तुङ देउरालीमा। प्रकृतिको काखमा रहेको यो रमणीय स्थान आफ्नो अनौठो मौसमका कारण अझ विशेष मानिन्छ। यहाँ केही क्षण अघि घामले डाँडाकाँडा सुनौलो बनाइरहेको हुन्छ अनि उत्तिखेरै बाक्लो कुहिरोले सम्पूर्ण क्षेत्रलाई सेतो सिरक ओढाइदिन्छ। फेरि केही बेरमै कुहिरो हट्छ, निलो आकाश खुल्छ र चिसो हावासँगै प्रकृतिको अर्को सुन्दर रूप देख्न पाइन्छ। एउटै दिनमा घाम, बादल, कुहिरो र वर्षाको अनुभव गर्न सकिने धुस्तुङ देउराली साँच्चीकै प्रकृतिको अनुपम उपहार हो। यही अद्भुत मौसम, हरियाली वातावरण र मनमोहक दृश्यले यहाँ आउने हरेकलाई मोहित बनाइदिन्छ। आज हामी यही सुन्दर गन्तव्यमा आयोजना गरिएको हाम्रो विद्यालय दुर्गा भवानी माध्यमिक विद्यालयका आदरणीय शिक्षकहरू पिकनिक यात्राको अविस्मरणीय क्षणहरू तपाईहरू सामु प्रस्तुत गर्दैछु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। यदि तपाईलाई यस्तै सुन्दर यात्रा, प्राकृतिक दृश्य, गाउँघरका कथा र रमाइला भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हेलो गाइज, फेरि पनि तपाईहरू सबैलाई नयाँ भ्लगमा स्वागत छ। नयाँ भ्लग भिडियो जे भन्दा पनि हुन्छ हैन। आज हाम्रो के छ भन्दाखेरि हाम्रो स्कुलमा स्टाफहरूको सानो पिकनिक रहेको छ। म चाहिँ घर थिएँ, अब हामी 10 बजे स्कुलमा जम्मा हुने भन्ने कुरा थियो। अब अहिले चाहिँ 9:15 भइरहेको छ। म बाटोको बिचमा छु। अहिले बिचमै भिडियो किन स्टार्ट गरिरहेको छु भन्दा चाहिँ यस्तो मौसम देख्नुभएको छ तपाईँहरूले होइन, त्यही भएर चाहिँ म बाटोको बिचबाटै चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। यस्तो मौसम छ। सो मलाई चाहिँ हिमाल देखेपछि यस्तो मन पर्यो होइन, अनि त्यही भएर चाहिँ हिमाल देखेर चाहिँ मलाई यसरी भिडियो बनाउन मन लागिहाल्यो। यसरी चाहिँ अब आजको भिडियो स्टार्ट भएको छ। अब म स्कुलमै पुगिसकेपछि त्यहाँको यताउता सब भिडियो, आज दिनभरिको गतिविधि चाहिँ म देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। गाइज, मैले बाइक यहाँ राखेको छु। यो सामान चाहिँ त्यही मैले अघि भनिसकेको छु होइन, हाम्रो पिकनिक छ भनेर हल्का मैले सामान लिएर आएको छु। यो ठाउँमा आएर चाहिँ मलाई नझरिकन चाहिँ मेरो चित्तै बुझेन क्या। म यहाँ चाहिँ किन झरिरहेको भन्दाखेरि नि, म यहाँ किन झरिरहेको भन्दा म उ त्यो डाँडामा जान्छु होइन, त्यसपछि म भन्छु है त। यो ठाउँ भनेको नि, यो ठाउँको नाम चाहिँ धुस्चुङ देउराली भन्छ होइन। अब यो ठाउँमा चाहिँ जति बेला पनि हुस्सु लागिरहेको हुन्छ क्या। आज चाहिँ यस्तो भाग्यमानी छु नि म, किनकि यो बाटो हिँडिरहेको बेलामा जति बेला पनि हुस्सु लागिरहेको हुन्छ। आज चाहिँ यस्तो हेर्नु न घाम लागिरहेको छ क्या, यस्तो हरियाली छ होइन, घाम लागिरहेछ। मैले अघि नै तपाईँहरूलाई आजको मौसम खुलिरहेको थियो। यतातिर चाहिँ उत्तर पर्छ, यतातिरको हिमाल मैले देखाएको थिएँ अघि नै, म कताको साइडबाट देखाएको थिएँ होइन। यो बाटो यस्तो छ, मैले बाइक त्यहाँ पार्क गरिरहेको छु। यो ठाउँ भनेको यस्तो ठाउँ हो जति बेला पनि हुस्सु लाग्ने। अहिले यस्तो मौसम खुलिरहेछ नि, यो यताबाट हामीले देखिरहेको यो बुटोल हो गाइस। यस्तो खुसी छु। यो यहाँबाट बाटो छ, यो पुरा यो डाँडा यता उत्तर गाइस। तानसेन कतातिर पर्छ? तानसेन म यताबाट आएको होइन। त्यहाँ देखिएको ठाउँ कतातिर देखियो? म यो दुर्गा भवानी मावि मैले पढाउने स्कुल त्यहाँ छ, एउटा स्कुल यहाँ पनि छ। यतातिर दक्षिण पर्छ, बुटोल हो यो देखिएको सम्म भाग छ। मेरो क्यामेराले देखाउन सकेको, मेरो मोबाइलले देखाउन सकेको जति। उतातिर जाँदा त अब हल्का हल्का हुस्सु जस्तो त छ होइन। जे होस् मेरो क्यामेराबाट यत्तिको भेटिरहेको छ। आँखाले हेर्दा चाहिँ यस्तो मजाको देखिएको छ, यो पहाडै पहाड छ होइन। त्यसपछि उता गएपछि त पुरै तराई हो, पुरै तराई। यस्तो छ यो भागहरू हरियाली डाँडाकाँडा। यता टावर चाहिँ कतातिर हो? टावर चाहिँ यतातिर यो डाँडाले छेकिया छ होइन। त्यहाँ पनि म जाने भनेको कहिले जान्छु मेरो फुर्सदमा। यस्तो छ। म चाहिँ यसरी यो डाँडामा चाहिँ यसरी चढिरहेको छु गाइस। यस्तो छ, मलाई आज झर्नै मन लाग्यो क्या। यस्तो घाम लाग्ने भनेको नि यहाँ यो ठाउँमा बिरलै हो क्या, यस्तो घाम खासै लाग्दैन क्या। अब ट्याक्क म जाने भनेको त्यहाँबाट यो बाटो हुँदै ट्याक्क त्यो हुँदै योबाट यो घुम्टी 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 गरेर जे सब त्यहीँ हेर्दा त्यहीँ देखिया छ, तर यो घुम्टी यहाँबाट लगभग 10 मिनट जस्तो लाग्छ बाइकमा। यस्तो छ गाइज। अब 10 बज्न पनि थालिसकेको छ, लगभग 9:30 भएको छ। अब चाहिँ म अब चाहिँ रोकिन्न है म। यस्तो मौसम, यो मौसमले गर्दा हो क्या मलाई रोक्न मन लाग्यो। ल गाइज, मेरो भ्युजहरू बढिरहेछ, सब्सक्राइबरहरू बढिरहेछ, यस्तै छ। अब चाहिँ म ट्याक्क जान्छु। जे सब्सक्राइबर बढिरहेछ खुसी भनेको त्यही हो। हामी युट्युबर सानसानो युट्युबरहरूलाई त्यही हो, सब्सक्राइब गर्नु होला होइन। अब च्यानल मोनिटाइज हुने अवस्था आउन आउन थालेको छ, वाच आवर्स पुग्न लागेको छ। तपाईँहरूले यति सहयोग गर्नुभयो भने म एकदम खुसी हुन्थेँ। अब मोनिटाइज भयो भने त म यस्तो मेहनत गर्छु नि, खासै मेहनत गरे जस्तो पनि लागिरहेछ, झ्याउ लागे जस्तो पनि हुन्छ। त्यही हो गाइस, सब्सक्राइब गर्नु होला, यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब दिनभरिको पिकनिक चाहिँ कस्तो हुन्छ हेर्नु होला है त। ल अब चाहिँ म कोही नभुलिकन सिधै म जान्छु यता। नारायण मावि भनेको हो, यहाँ छ स्कुल चाहिँ, हरियाली छ क्या। यता हो तराई बुटोल यही हो। ल भयो, मैले अघि भनिसकेको छु, भिडियो लामो पनि होला, फेरि झ्याउ लाग्ला होइन। ल अब चाहिँ म चाहिँ जान्छु, बाइक अफ पनि गरेर हिँड्छु गाइज। यसरी चाहिँ खुल्ला नछोड्नु होला, ब्याट्री डाउन हुने समस्या हुन्छ होइन। ल अब चाहिँ म सट्ट लगाएर स्कुल पुगिहाल्छु है त। अब फेरि यहाँ म लगभग स्कुल पुग्न थालिसकेको छु, फेरि म बाटोमा रोकिसकेँ गाइज। म फेरि यहाँ रोकिसकेँ। किन रोकेँ भन्दाखेरि यहाँबाट म तपाईँहरूलाई यहाँको यो देउराली गाउँ देखाउँदैछु होइन। यो स्कुल चाहिँ त्यहाँ छ। अब ठ्याक्क यो गाउँ देउराली गाउँ चाहिँ लगभग यो छ। त्यहाँबाट हेर्दाखेरि यता ठुलो भिर जस्तो देखिन्छ, तर हल्का यहाँ ठाउँहरू चाहिँ गजबको छ, बाटो यस्तो छ, यहाँ पहिरो झल्ला जस्तो छ गाइज। म यस्तोमा रोकी रोकी भिडियो बनाइरहेको छु, देख्नु भएको छ नि, म भिडियोको लागि यस्तो मेहनत गरिरहेको छु। म यसरी भिडियो बनाउँदै नहिँडेको भए लगभग आधी घन्टा अगाडि नै पुगिसकेको हुन्थेँ। म यस्तै भुल्दै भुल्दै हिँड्ने मान्छे हो गाइज। ल अब लगभग पुगिसकेपछि फेरि म भिडियो जोड्दै जान्छु, हेर्दै गर्नुहोस् है त, ट्याक्क लाएर होइन त। ल हाम्रो मिन सर आउनु हुँदैछ डेक बजाउँदै, हाम्रो शान्त सर यहाँ आउनुहुन्छ।
ठिक छ, ठिक छ।
ल हामी चाहिँ यो पिकनिक स्पट यो काउले डाँडा भन्छ, यो रिप्तीकोटको काउले डाँडामा हामी यति बेला आइसकेका छ।
काउलाडा भ्यू एकदम राम्रो छ।
भ्यू आज घाम लागेको अवस्थामा चाहिँ यस्तो मजाको भ्यू देखिएको छ। यो देखिएको रिङसिङ डाँडा, यो हामी बसेको स्पट चाहिँ योभन्दा मुनतिर छ। हामी चाहिँ यता आइया छ। यो यतापट्टि देखिएको डाँडा फेक छहरा यता पर्छ, देख्नु भएको छ।
फेक छहरा, यता फेरि बतासे,
यतातिर हो त्यो देखिएको बजार छ, बतासे बजार छ त्यो।
गुल्मी, गुल्मीमा गुल्मी हो, गुल्मी
पछाडिको सबै भागहरू यो डाँडाभन्दा यो देखिएको जति यो पाल्पै पऱ्यो, पछाडिको भाग चाहिँ यो गुल्मी पर्छ।
रेस्टुरेन्ट अलिकति छिकिँदैछ।
रेसुङ्गा अलिकति यहाँ छेकिया छ, देखिया छैन यो बादलहरू लाएर।
आज यत्तिको मौसम खुलेको छ। ल सर।
ल यो चाहिँ अब यहाँ हाम्रो यहाँबाट तराई हेर्न सक्छ। यो उहाँ यहाँ पोइन्टबाट उत्तर हेरे हिमाल, दक्षिण हेरे तराईको सम्म भइरहेसम्म यो तराईको बेल्ट देख्न सकिन्छ।
तराई
बुटोलको नजिकै दोभान, यता दोभान यो चोकमा चाहिँ दोभान, दोभान यो देखिने अहिले यो डाँडो पनि दोभान हो।
दोभान कता पऱ्यो सर? ए यता हो, यहाँ चाहिँ दोभान पर्दो रहेछ।
यो डाँडो पनि दोभानको वार्ड नम्बर कति नम्बर थाहा छैन।
हजुर हजुर, यो
हो यो चाहिँ धेरै आउँछ।
ठिक छ। हामी चाहिँ यहाँ यसरी ट्याक्क यो भिडियो खिच्न चाहिँ हामी यसरी आइरहेको छ, बाइक त्यहाँ राखिएको छ। अझै अलिकति केही सामान बाँकी भएर हामी लिन पनि जाँदैछौँ। ट्याक्क लाएर यस्तो छ। यो चाहिँ माथिको डाँडा सम्म छ। जस आज घाम लगाएर चाहिँ मौसमले चाहिँ भिडियो बनाउन चाहिँ साह्रै साथ दिएको अवस्था छ। कता कता यहाँ जुका लाग्छ भन्ने पनि सुन्नमा आउँछ। यहाँ अब यहाँबाट हेर्दाखेरि डाँडा हेर्दाखेरि यहाँ अब मजाको गाउँ देखिएको छ। यहाँ चाहिँ ट्याक्क लाएर
आज श्री दुर्गा भवानी माध्यमिक विद्यालय बुटोलको
यसरी चाहिँ ट्याक्क छ। सरले पनि उहाँ भिडियो बनाउँदै हुनुहुन्छ। ल ल एकचोटि फेरि भन्नुपर्दाखेरि चाहिँ यतापट्टि चाहिँ पाल्पाको पश्चिमतिर पर्यो रैनादेवी छहरा, यिनी बतासे बजार, अनि त्यसपछि पछाडिको गुल्मी पर्यो भने यता पश्चिम, त्यसपछि यता चाहिँ देख्न सकिन्छ यता चाहिँ तराई, यता बुटोल ट्याक्क लाएर, र म चाहिँ बिचमा। नमस्कार नमस्कार।
को ओराइने हामीले?
ल सर पनि आउनुभएको छ। यहाँ हाम्रो बम सर र सुमित्रा म्याडम अहिले भर्खर आउँदै हुनुहुन्छ। हामी केही सामान लिन जाँदैछौँ।
ल ल ल
ल हिँड्नु, भिडियो खिच्दै। ल म चाहिँ अब अलिकति छुट्टी सामान लिन जाँदैछु। अब यसो भिडियोहरू खिच्दै ट्याक्क लाएर सरहरू हेरिरहनु भएको छ यसरी। जे होस् आजको पिकनिक रमाइलो हुने जस्तो देखिएको छ। यति बेलासम्म चाहिँ मजा आइरहेछ, रमाइलो छ, मजा आइरहेछ। खासै टाढा छैन हाम्रो स्कुलबाट चाहिँ, नजिकै हो। जे होस् मजा आइरहेछ है। ट्याक्क लगाएर देखिरहनु भएको होला। च्यानल चाहिँ सब्सक्राइब गर्नु है साथीहरू, च्यानल चाहिँ मजाले सब्सक्राइब गर्नु होला। त्यही हो, अरू त के भनौँ र। ट्याक्क
यस्तो फटाफट हैछ, म त अब जान्छु उता।
कता जाने सर? बस्नु खानु न। दिपक सर कस्तो भिडियो बनाउनु भयो दामी होइन सर?
मोबाइल चार्ज हो के?
हो नि,
यस्तै हो क्या डिजाइन होइन सर?
हो प्याज काट्ने यस्तै हो नि।
मिसरको मात्रै खिच्दैछ मेरो मोबाइल।
लाइटर खै? ए
एउटा चक्कु ल्याएर मिसर चक्कु दिनु, चक्कु।
सबै हो।
दाइ दाइ।
अस्ति नै राखेको
ल ठिक छ, ल ल ल। यता
चेड्डाई कहाँ जानुभयो? चेड्डाईलाई चटाइ
कटिङ सुरु भयो,
मैले पानी खाएको
मैले घर गएर
यहाँ बल्ल आउँदै हुनुहुन्छ म्याडमहरू।
होइन
सर्प पनि आउँछ है अचार त आऊ।
कति गर्छ
यति बेलासम्म हामी सबैजना जम्मा भइसकेर अब खानपानको लागि खानेकुराहरू पकाउनतर्फ लागिसकेका छौँ। खासै ननाच्ने म, ननाच्ने भन्दा पनि नाच्न नजान्ने म, तर यो पिकनिकमा भने म यस्तो मजाले नाचेको छु नि, खुलेर नाचेको छु। अहिले भिडियो एडिट गर्दा मलाई आफैलाई हाँसो लागिरहेको छ। पार्ट 1 पक्कै पनि तपाईँहरू सबैलाई मन पर्यो होला। कृपया च्यानललाई सब्सक्राइब गरेर अलिकति सपोर्ट गरिदिनु होला। अब यहाँ कटिङ सुरु भयो, यता
चेड्डाई कहाँ जानुभयो? चेड्डाईलाई चटाइ
कटिङ सुरु भयो,
मैले पानी खाएको।
मैले घर गएर
यहाँ बल्ल आउँदै हुनुहुन्छ म्याडमहरू।
होइन
सर्प पनि आउँछ है अचार त आऊ।
कति गर्छ मैले लास्टमा कोही
ल युट्युबमा आउँछ क्या, छिटो 1 2 3 ल
ओ my God, के राम्रो देखेँ।
आजभोलि दुर्गेश पनि प्लेनतिर पुग्छ।
नाचेर नाचेर यस्तो ल छिटो
आजभोलि दुर्गेश पनि प्लेनतिर पुग्छ। यसै जामा इन्डक्सनमा कतै बढी जित्छ। खर्च भएर बच्चा भएको छ, म त पैसा उठाउने, म गाडी उडाउने, म ठुलो उडाउने, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेर है। आजभोलि दुर्गेश पनि प्लेनतिर पुग्छ। यस्तै जामा इन्डक्सनमा कसै बढी बित्छ। खर्च भएर बच्चा भएको छ, म पैसा उडाउने, म गाडी उडाउने, ठुलो उडाउने, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेर है।
ल एक्सन देऊ अब। भेजिटेरियन मिसले आफ्नो पनिर बनाउँदै हुनुहुन्छ यहाँ।
आफ्नो पनिर होइन, दुधको।
यहाँ अचार बनिरहेछ, यहाँ आलु पोख्दै हुनुहुन्छ अचारलाई।
Hello guys.
हाम्रो यो सेन्टर छ नि, यो जुन भेट्नुको यहाँ हुन्छ नि, यसको यहाँ सेन्टरलाई बिच यतिमा बिचमा पार्ने। यहाँबाट काटेपछि हेर्नुहोस् यहाँ तपाईँको यहाँ हेर्नुहोस्, अब यसबाट एक थोपा पनि केही रहन्न यहाँबाट। हेर्नुहोस् है, हेर्नुहोस् है, जसले दुईवटा उठाउने जी एक थोपा के रहने
ए
बिचरा काटिदिन्छु म, काटिदिन्छु क्या,
भनेपछि दाना नआउँदो रहेछ नि त।
दाना आउन्न, दाना बिचमा हुन्छ कि
त्यसरी काट्ने रहेछ बिचबाट।
ल दाना भन्ने एउटा हुन्न यहाँ, खै दाना यहाँ हुन्छ, दाना यहाँ हुन्छ।
त्यसपछि
ल हेर्नु यहाँ यस्तो दुईवटा उठाले सर सानो छ क्या
ल यसरी चाहिँ कागती निचोर्ने तरिका।
यो राखेर पछि लास्टमा यसलाई गर्ने हो। बिचमा यो काट्यो कहाँ हुन्छ र? यो खै आएको, खै आएको, यो सिँगी चाहिँ आएन नि।
ए कहाँ आयो झुका? ठिक छ ठिक छ।
यस्तो काट गेडाइ यता आउँदै आउनु खै फेरि फेरि खै आउनु यसो
यो फेरि अर्को, यो फेरि तेलको पोका काट्ने आइडिया।
तेल सिल गर्ने आइडिया।
ए काट्ने हुन्छ, सिल गर्ने रहेछ।
उता गर्छ आउँछ कि
यो कागती ए के अरे
कागत तेल तेल सिल प्याक
तेल रह्यो भने, बचत भयो भने यसलाई बन्द गर्ने, सिल प्याक गर्ने तरिका। यहाँ अचार बनिरहेछ,
यो सिल प्याक
ठिक छ, रमाइलो भइरहेछ।
किन गर्नु पर्यो होइन?
सर सुस्त है, त्यो उस हुन सक्छ।
मलाई थाहा छ यसको।
बेसर माथि गर्ने।
सुत्केरी
सुत्केरी बास्ना आउँछ कि
ल अचार मलेको कति राम्रो। आहा
ल यहाँ हेलो भनिदिनुहोस् के। पानी पर्ला झैँ भयो, पानी पर्ला झैँ।
नै भयो त म जाने बित्तिकै
मासु त बनाउनै पर्यो होइन।
अनि
अच्छा।
रुको जरा। अघि दिनभरि घाम लागिरहेको थियो, अहिले भने मौसम उत्तिखेरै परिवर्तन भएर यसरी हुस्सु बगिरहेको छ। यहाँको विशेष भनेकै यही छिनछिनमा मौसम परिवर्तन हुने हो।
यो जुनीभरि तिम्रो नै बन्छु म झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइनी मगरनी लर्फु ओढेर इले खबर भमी हालिनी मुखै फुरेर बसु बसु लाग्यो मलाई दिलै जोडेर, बसु बसु लाग्यो मलाई दिलै जोडेर, ए बसु बसु लाग्यो।
अघि भर्खरको मौसम कस्तो थियो, अहिलेको मौसम यस्तो छ। यो ठाउँ मैले अगाडि सुरुमै भनिसकेको छु होइन, यो भिडियोमा यस्तै छ। अब पानी पनि पर्न सक्छ यो ठाउँमा। जे होस्, हाम्रो यहाँ खानपिनको कार्यक्रम हुनैछ, बन्दैछ, मासु पाक्दैछ। त्यतिन्जेल यहाँ रमाइलो कार्यक्रम भइरहेछ। आफूलाई त नाच्न आउँदैन,
क्या?
जस रमाइलो छ।
हेरिरहे मैले पनि मनै लाएर, अचम्मै हो उनको माया झनै लाएर, अचम्मै हो उनको माया झनै लाएर, अचम्मै हो उनको माया।
तपाईँहरूले यत्रो यो बाफ देख्नु भएको छ नि, यो सब भनेको यहाँ मासु पकाएर उहाँले उडाउनु भएको बाफ हो भन्ने हो भने पत्याउनुहुन्छ। ल हेर्नुहोस् गाइज, ल फेरि पानी पनि आइसक्यो है, यहाँ हेर्नुहोस् है पानी आइसकेको छ। अब हामी ओत्तिने यहीँ हो, यहाँ यस्तो रमाइलो छ, ल यस्तो रमाइलो छ, पानी आइरहेछ, जाडो पनि भइरहेछ, यस्तो छ, जाडो भयो। यो पनि तरिका हो, ल हेर्नुहोस् गाइज, यहाँ मासु पाकिरहेछ। ल फेरि उज्यालो भइसक्यो, फेरि उज्यालो भइसक्यो, मौसम खुलिसक्यो। यो उत्तिखेरै हुस्सु आउँछ, उत्तिखेरै यस्तो मौसम खुलिहाल्छ। जे होस् रमाइलो छ, जाडो छ।
अच्छा।
मौसम खुलेको अवस्था, मौसम खुलिसक्यो, फेरि खुलिसक्यो, यस्तो छ।
खोलो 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 खोलो।
हो यस्तो आइसक्यो। हाम्रो नास्ता पानी भइरहेछ।
पहिलो नास्ता,
पहिलो नास्ता।
पानी भएको छ नि, नास्ता मात्रै भएको छ।
मौसम खुलिसक्यो। यस
जीवन त हिँड्दा होइन।
झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए बाउनलाई जानै लाएर हेरिरहे मैले पनि मनै लाएर अचम्मै भो उनको माया झनै लाएर अचम्मै भो उनको माया झनै लाएर अचम्मै भो उनको माया झनै।
यो भिडियो आइरहेछ। अघि भर्खरको भर्खर पानी परेर अहिले चाहिँ फेरि मौसम यस्तो खुलिसकेको छ। सबैजनाले हेर्नु होला। हामी चाहिँ त्यहाँ थियौँ, हामी चाहिँ अघि त्यहाँ
यहाँ कहाँ
ए चौतार
हो त्यहाँ थियौँ। अब अहिले चाहिँ हामी यत्तिकै यहाँ आइरहेछौँ हामी। ए दुईजना बाबुहरू छन् यहाँ, रमाइलो गरिरहेछन्। ए यस्तो छ, जुका लगाइरहेछ।
जुकाहरू
कतिवटा जुकाले खायो अरे?
दुईवटा
दुईवटा जुकाले खायो होइन अहिलेसम्म। तिमीलाई कतिवटा जुकाले खायो? एउटा जुकाले खायो। मलाई त खा होइन। यस्तो छ। हामी यहाँ बाइकमा यत्तिकै आएको, अरू पनि यहाँ आउँदै हुनुहुन्छ। ए यस्तो रमाइलो छ जताततै अहिले खुलिसकेको छ। तर बुटलतिर भने पानी अझै पनि आइरहेको जस्तो देखिएको छ यहाँबाट है। यस्तो बुटल यतै हो होइन, यस्तै छ। यस्तो अवस्थामा जाडो पनि भयो अघि पानी पर्दाखेरि, अहिले चाहिँ ठिकै छ।
हुन्न के त
रिङसिङ डाँडा त्यो हो।
पहिला छ भने त
यो हुस्सु लागिरहेछ, हुस्सु यस्तो फास्ट हिँडिरहेछ। अहिले त अलिकति ठिकै हो, अहिले हामीले देख्यो। अघि त यस्तो सट्ट सट्ट गइरहेको थियो।
झन् के कस्तो छ हेर्नु, कस्तो छ यहाँ लक छ हेर्नु, गियर चल्दैन खै।
रिङसिङ डाँडा त्यही हो। बादल यस्तो छ। ए त्यहाँ घामलाई छेकिरहेछ बादलले।
ल
यस्तो अवस्थामा ट्याक्क यो अवस्था छ।
यो चल्नु चलाउनु।
बतासे त्यहाँ छ? कहाँ छ बतासे? ए बतासे हो त्यहाँ, बतासे चाहिँ हो त्यहाँ पर्छ, यता यो पछाडि पर्छ। यस्तो छ। ल
नुन हाल्दैन नुन।
नानी
यहाँ छ कि
नानी नानी
नानी
नानी नानी यहाँ त्यो जुका
नुन हाल्दिने
साह्रै राम्रो आएछ, भिडियोमा पनि साह्रै राम्रो आएछ, साह्रै राम्रो छ।
सुन्दर।
ल सरले यहाँ जुका मार्नुभयो क्या है, साह्रै जुका
जुका मार्न
मार्नुभयो।
अब त डर्ने नि त जाम्नै
कहाँ जानु फोटो खिच्न फोटो खिच्ने
यहाँ म्याडमहरूले फोटो खिच्नु भएको छ।
यस्तो गर्ने भयो ल।
यहाँ माथि के माथि
ल हेर्नुहोस् है, यहाँ फोटो खिच्ने ठाउँ मिलिरहेको छैन, पोजिसन मिलिरहेको छैन।
उहाँ सरले कता हामी अलमल पऱ्यो कि
ल कताको भोटले जित्छ, यता खिच्ने जित्छ कि यता खिच्ने जित्छ है त।
ल है ल हाम्रो अध्यक्षबाट भन्नु त कता कता फर्केर
त्यो क्यामेराम्यानलाई हो नि त।
अनि के गर्छ
कि मान्छे
फोटो खिच्ने यता पर्छ कि यतातिर।
ज्येष्ठ नागरिकलाई बोलाउनु पर्यो कि तपाईँलाई?
काटे जसले काटे त्यसरी काटे गर्ने। आज मैले यो खसी काटेदेखि मैले यो पकाएछु। काटेदेखि।
अब यहाँ खानपिनको कार्यक्रम सुरु हुँदैछ। अब लगभग हाम्रो कार्यक्रम, आजको पिकनिक कार्यक्रम लगभग सकिसकेको छ। अब खानपिन पछिको लास्टको रमाइलो यस्तो छ।
अच्छा।
हेर्दा नि ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै फिर खाली।
ओ हेर्दा नि ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै फेर खाली। झ्याप्पै हे झ्याप्पै, मलाई पाफ्नो लाग्दैन केही राम्रो।
झ्याप्पै
अलग ही लेवल का बंदा था।
ल यसरी चाहिँ आजको भिडियो यहीँ सकिएको जानकारी गराउँछु। अर्को भिडियोमा भेटौँला, सब्सक्राइब गर्नु होला।
सो गाइज, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, एउटा कम्तीमा एउटा कमेन्ट गरिदिनु होला है त। अनि त्यसपछि यो भिडियोको पार्ट 1 चाहिँ जुन स्टार्टिङ थियो त्यो हेर्नुभएको छैन भने योभन्दा अघिल्लो भिडियो हेर्नु होला, त्यसमा पनि राम्रो भ्युज आएको छ, सपोर्ट गरिदिनु होला गाइज। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ, फेरि अर्को भिडियोमा भेटौँला।